यावत पूजां करोमि तावतं सुचिरो भव सुप्रसन्नो भव।
परमेश्वर।
सबैको भैँसी गोठ गोठमा सधैँ भ्याइरहँ तर
तैँले मलाई राम्रोसँग पवित्र।
झाँक्री भनेको पिशाच हो। त्यो पिशाचले कहिले के लगाइदिन्छ, कहिले बौसी लगाइदिन्छ, कहिले के नाग लगाइदिन्छ, कहिले के लगाइदिन्न।
झाँक्री देवता, कुल देवता सम्पूर्ण।
हल्लिएला है, हल्लिएला।
हेलो गाइस, यहाँ बाहिर काट्न बेला भयो।
खै जिउरो देखा तेरो के खाएको रत्तै छ त। हेलो एभ्रिवान, फेरि पनि स्वागत छ हजुरहरूलाई अर्को नयाँ भिडियोमा। आज चाहिँ हाम्रो गाउँमा चाहिँ कुलानी पूजा रहेको छ, त्यही भएर चाहिँ हामीहरू दाजुभाइ भाइले चाहिँ अब सरजम बोकेर हिँडेको छ। हामीहरू चाहिँ कुलानी पूजाको लागि हिँड्दैछौँ। हजुरहरूको ठाउँमा चाहिँ कुलानी पूजा कसरी मनाउनुहुन्छ कमेन्ट गर्नुहोला। साथै हाम्रो कुलानी पूजा अब हामीले चाहिँ कसरी मनाउँ त्यो चाहिँ अब पुरा भिडियो हेर्नुहोला, कस्तो लाग्छ कमेन्ट गर्नुहोला है त। अब हामी लाग्दैछौँ, बिहानको चिसो चिसो मौसम छ, धन्न घाम लाग्यो, न्यानो न्यानो भयो, ठिक छ। ल फाइनल्ली हामीहरू चाहिँ अब कुलानी थानमा चाहिँ आइपुगिसकेका छौँ, देख्न सक्नुहुन्छ। अब यहाँबाट अलिकति तल हो, आइसक्यो। ल नमस्ते गरिदेऊ, नमस्ते नमस्ते। रिसिएको रहेछ।
हाकिम आज आउने, भोलि आउने।
यहाँभित्र चाहिँ पूजा चलिरहेको छ। अनि त्यस पछाडि उता फेरि अब नैवेद्यहरू बनिरहेको छ, देख्न सक्नुहुन्छ। अब यहाँ पूजा लगभग लगभग सकिए लगतै अनि त्यस पछाडि उता चाहिँ अब नैवेद्य बनिरहेको छ भनेदेखि यहाँ तल चाहिँ बोकाको बलि दिनको लागि चाहिँ यसरी मौलो बनाइएको छ। यहाँ चाहिँ राम्रोसँग देखिएको छैन अहिले। अब एकछिनमा चाहिँ अब बलि दिने कार्यक्रम पनि हुन्छ है त। ल भिडियो हेर्दै गर्नु होला।
तावतं सुचिरो भव सुप्रसन्नो भव वरदो भव। पाद्म अर्घन आत्मन्यम पञ्चामृतम शुद्धोदक स्नानम इललेपन चन्दनम सिन्दूरम अबिरम चूर्णम अचेतान यावान भनौँ या तिलहरू पुष्पाणि समर्पयामि। ओम अंशुमय देवताय नमः। ओम अंशु देवताय नमः। रूपाः देवताः या आगता या तिष्ठा मम पूजां गिराणि यावत् पूजां करोमि तावतं सुचिरो भव सुप्रसन्नो भव वरदो भव। पाद्यम अर्घ्यम आत्मनियमं पञ्चामृतम शुद्धोदक स्नान इललेपन चन्दन सिन्दूर अबिर चूर्णम अचेतान यावान तिलान पुष्पाणि समर्पयामि।
अहिले
शुद्ध जलले स्नान गराइदियो, त्यो स्नान गराइदियो, त्यो थाल निकाल्छ, त्यो अर्का पनि हो हो, त्यो शिवजी त्यहाँ छन्, विष्णु दुर्गा, त्यो अब त्यहाँ निकाल्दा तिनवटा देवता निकाल। हो, त्यो थाली बोल्नु त्यहाँ कुटेर
बोले बोले बोले
जय भगवान नारायण।
परमेश्वर।
आगो कम गरौँ।
हामी त्यसबाट सुरु गर्छौँ है त। यसलाई निकालेर आगो नि
म त्यो त त्यहाँ परै बसिया।
डढेको हामीलाई दिनुहुन्छ, डढेको त हामी खान्छौँ। कुरेर बसेको
होइन कराइमा नगर भन्नाले
होइन, त्यसो हालौँ न। हो, त्यो सबै पोहोर पनि यसैमा भएको त हो नि। सानो बनाऊँ कि बरु।
सबै मिसा
गणेश प्रसाद ठेकेदार आउनु, यसको फेरि चलिरहेछ।
चलिरहेछ,
एकछिन एकछिन नपाकेर हो कि त पाकेको ठाउँमा
त्यहीँ जमे, त्यसैमा जमेछ। विजय।
झाँक्रीले फर्का त्यसले सपोर्ट लिनु माथिबाट, त्यो पुनियल माथिबाट सपोर्ट लिन्छ।
उल्टीपट्टि गरे, अलिक उल्टीपट्टि।
एक नम्बर भन्नु त।
उहाँले उद्धार गरियो।
धूप गर्न यदि धूप गरिरहेछ, यही धूपलाई हे कुलदेवता, हे बराह कुलदेवता, तिमीले हाम्रो सन्तोष मानिदेऊ, सबैको घर घरमा धान्य धुन्यहरू सबै गराइदेऊ, सबै कुरा रोगहरू सबै नष्ट गरिदेऊ, सबैको भैँसी गोठ गोठमा सधैँ भ्याइरहँ।
प्रसन्न खुसी भएको छ ललितिका लौ परमेश्वर नसेना मैले यस्तो
तर या
गरम
ए।
सदा मात्रै गरिरहेछ। ओ हे
सत्य सत्य जे सत्य बताउनुहोस् हे भगवान।
तैँले मलाई राम्रोसँग पवित्र प्रसाद दिन सकेको छैनस्। यार बाबै, तैँले मलाई फुल प्रसाद चढा र प्रसादी चढा। यार बाबै,
भयो कसरी अशुद्ध भयो बताउनु पर्यो त पनि। हामी अज्ञानी छौँ हामीहरू।
केमा अशुद्ध भयो? केमा अशुद्ध भयो?
हेरेर बताइदिनु पर्यो।
पूजा सामग्रीमा ल्याउनेले अशुद्ध आछ। यार बाबै, हेर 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 हेर।
कसबाट भएको हो?
हेर तैँले मलाई
हे कुलदेवता,
हो भनी झाँक्री र म हामी सँगै बस्थ्यौँ।
हेर सुन्ने हौ,
अहिले तैँले मलाई पिसाब
पिसाब गर्ने ल्याएर राख्ने हो, झाँक्री र उहाँ चाहिँ सँगै बसिरहेकोलाई यो भएन, यो मिलेन।
यो कुरो म हामी यार बाबै, हेर हेर, हामी पहिला मलाई
यहाँ ल्याएर राख्नु पर्छ, यहाँ ल्याएर राख्नु पर्यो। हो, औलो यहाँ ल्याएर राखेर काट्नु पर्यो।
साथी हो।
हो, यो मिलेन, यो हुँदैन, यो।
मेरो तँलाई दोष लाग्छ, तँलाई दोष लाग्छ। यार बाबै, ए।
त्यहाँ पिसाब गर्ने ठाउँ त हो नि पहिले।
आउने पानी खाने धारो हो त्यहाँ चाहिँ काम।
धारो यहाँ माथि।
रहेको थियो। मेरो व्यक्तित्व भन्दा त म अलि लामै समय पछाडि बल्ल आज यहाँ आइपुगेको छु र मेरो आफ्नो घर हथरौली र त्यसपछि बसाइ मेरो खुकुन्टारमा छ।
यता
र यहाँ जुन एउटा बाबुहरूले कार्यक्रमको लागि राखेर जुन गर्नुभयो, त्यसको लागि म विशेष पनि धन्यवाद दिन चाहन्छु।
कति सानो भाँडा लिएर आएको कि डल्लो एउटै
शान्ति साम शान्ति शान्ति देवी
र यो मन्दिरको लागि जुन पहिला एकपटक दुईपटक आउँदा एउटा लुकुमनी मन्दिर थियो, यो मन्दिर बनेको बनाउनु भएको छ र यसमा अब अग्रजहरूको पनि ठुलो योगदान छ र नयाँ युवाहरूको पनि ठुलो प्रयास प्रचेष्टा छ।
द्यौ शान्ति पृथ्वी शान्ति राप शान्ति रोषभय शान्ति वनस्पतय शान्ति हो देवा शान्ति।
यो पनि सराहनीय पक्ष छ र यसलाई भन्नेमा म आशावादी छु। र हाम्रो कुल र पितृ देउता यतिको हाम्रो उत्थान नगरिकन नभइकन हामी कसैको पनि उत्थान हुन सक्दैन। र हाम्रा छोराछोरीहरू अथवा हाम्रा बन्धुबान्धवहरू हाम्रो सबै उत्तरोत्तर प्रगतिको लागि हामीलाई कुलको आशीर्वाद चाहिन्छ। त्यसले गर्दा कुल मन्दिरलाई व्यवस्थित गर्ने, सौहार्द्र वातावरण तयार गर्ने, हाम्रा भित्र भएका आत्मीय कटुता छन्, अरूताका तिक्तता छन् भने पनि त्यसलाई मेटाउने।
सुनौ सुनौ सुनौ
अब हामी अलिक टाढा टाढा भएका मान्छेहरूले आएर यहाँ धेरै सहयोग गर्न सकिया छैन, तर यहाँहरूले सम्झिनु भएको बेलामा जो सक्दो सहयोग गरिएको छ र अझै पनि यसको लागि निर्माण गर्न, बनाउन अथवा हाम्रा भाइ छोराहरूले पूजा व्यवस्थापनको लागि अझै कुनै नयाँ ढङ्गबाट कार्यक्रम गर्ने बेलामा केही चाहना भएमा हामी सबैको एउटै मत गराएको अवस्था म पनि सरिक हुनेछु।
त्यसै गरी हाम्रो बराहको मूर्ति ल्याएर हाम्रो मन्दिरमा जुन मूर्ति अहिले जुन हामीले यहाँ राख्न सकिएको छ, यो मूर्ति चाहिँ ल्याउन सहयोग गर्नुहुने हाम्रो मूर्तिदाता श्री एकराज अर्यालज्यूलाई पनि आसन ग्रहणलाई म हार्दिक अनुरोध गर्दछु।
काका खै एकराज खै
एकराज अर्यालज्यू हुनुहुन्छ भने सपरिवार दुवैजनालाई।
बहिनीलाई बोला। हाम्रो झाँक्री पूजा गर्ने चलन आमा दिदीबहिनीहरू यहाँ हुनुहुन्छ नि, यिनीहरूले हेर्नु हुँदैन। र त्यो चाहिँ काटमार गरेको ठाउँ झाँक्रीलाई पहिला झाँक्री भनेको त त्यो के रहेछ भने एकदम आश गरेर खाने एउटा पिशाच रहेछ क्या, हो कि होइन? झाँक्री भनेको पिशाच हो। त्यो पिशाचले कहिले के लगाइदिन्छ, कहिले बौसी लगाइदिन्छ, कहिले के नाग लगाइदिन्छ, कहिले के लगाइदिन्न। तपाईँले अलिअलि विश्वास गर्नुहुन्छ नि अन्त उसलाई पनि होइन। त्यो झाँक्रीलाई पहिला मन्साएर त्यसपछि बराहलाई पूजा गर्ने चलन रहेछ हाम्रा जिजु बाजेदेखि नै, त्यसलाई नै फलो गर्दै आयो। बराह पूजा गरेर झाँक्री पूजा गर्ने अथवा यसरी गर्ने। त्यसले गर्दा अब त्यहाँ छ, त्यसलाई हामीले पहिले भनेको अलि हतार गर्नुभयो क्या तपाईँहरूले। त्यसलाई माथि गेबिन उठाएर गएका अलि माथि लिएर आएर सम्म बनाएर माथि त्यहाँ नजिकै राखिदिने। महिला दिदीबहिनीहरू त यहाँ आएर बस्नुहुन्छ, त्यहाँ देखिँदैन। यसलाई अलि व्यवस्थित गर्ने, यहाँ आएर बस्न चाहने महिला पुरुषहरू बस्नुहुन्छ नि, त्यो बनिसक्यो। त्यसलाई चाहिँ अहिले तत्कालै ल्याउन सकिँदैन। हाम्रो चाहिँ झाँक्रीले भने पनि जसले भने पनि त्यो बिस्तारै आउँछ, ल्याउने हो, त्यसमा फेरि विवाद नगर्नु होला।
यो रहेछ खतरा बाटो त।
निकाल्दैन।
ल ल ल,
ठिक छ।
उहाँ सबै बस्नु हुन्थ्यो।
ल
यता फर्काउनु त, यता फर्काउनु न, यता
टाढो खिच्यो भने त पछाडि पर्छ, बालबालिका छ अन्त।
झाँक्री देवता कुल देवता सम्पूर्ण
हल्लिएला है, हल्लिएला। ओ यो त
होइन झाँक्री मानिनन् क्या हो? यिनले मानिनन्।
मानेन मानेन।
तिमी मान, तिमीलाई समग्र सबैले रुचाएर ल्याएको दुःखको पुत्रै हुन्न।
दायाँ बायाँ नगर, सबैलाई भलो चिताऊ। ल परमेश्वर आशीर्वाद यो।
माने माने मजाले माने।
मजाले मानिन्। अब आइन् मेरो पुतली।
Red red lollipop.
ल ह्याप्पी
पुतली ओ पुतली
परमेश्वर
वे
कमी नहोस्, झाँक्री पूजा सधैँभरि यसै गरी
माने माने त्यसले।
यी आफ्नो भनेको आफ्नै हेर्नु, यी आफ्नो भनेको तर आफ्नो भनेको आफ्नो यसरी मान्छ।
हजुर अर्को यो
अब आयो यता।
यता अर्को
ल जे छ तिमी खुसी रहौ झाँक्री देवता, तिमी जहाँ भए पनि आऊ जाऊ
यो सेती ओ सेतो टिका लगाउने निधारा लगाइदिने अरे क्या, निधारा
खाना खोज्यो है त्यसले।
हो परमेश्वर।
निधारा लगाइदिनु अरे क्या। अब कहाँ माथि
ल तिमीलाई ल मनाइदिन्छु। ल परमेश्वर झाँक्री देवता, ल जय होस् कल्याण,
अलि रातै गराइदिनु, अलि रातै गराइदिनु, अलि रातै गराइदिनु त, रातै।
जय होस्।
ल भयो।
हेलो गाइस, यहाँ बाहिर काट्न बेला भयो।
खै जिउरो देखा तेरो के खाएको? रातै छ त।
बोकाको रगत खाएको। अब बोकाको रगत अन्तिम दिउ हुँदैछ, 4-5 वटा बोकाको अन्तिम दिउ हुँदैछ।
हजुर कतिवटा कतिवटा अरे?
अब सन्तोष अर्याल भन्ने हो। भिडियो हेर्नु होला, सब्सक्राइब पनि गरिन्, लाइक गर्ने। यता हेर्दा आउनु
ठुलो
बाबु भैँसी भन्दा ठुलो।
ल भए यो पूजा
अब काट्ने हो,
अब काट्ने हो
कसले त मारान्ने?
सन्दीप दाइले।
सन्दीप घर काटिहाल्ने क्या।
नहल्लिकन आफ्नो
नचल।
ल ल ल
जा बाबाहरूलाई पनि लिएर आउने यहाँनिर।
ए काटेको हेर्नु नै तपाईँले,
लिएर आउने होइन।
नहेरै काटेको हेर्नु नै।
मान्छे
बहुत उफ्रिएको त्यो त।
उता हेर नि क्यामेरा हाल। ओइ बोकै ओइ त्यहाँ घोडा आइदियो कि भाइ, हेर दुईजनाले भनेको ए मेरो भाइहरू जाँदैछ
भ्याउला है भ्याउला छोड्दै।
पहिला यसैलाई छिराल्नु पर्ने।
यो बरु नचलिकन हिँड्दो रहेछ गोपीको।
सानै।
ए
ल झाँक्री देवी रक्षा गर।
ओहो।
यसरी हामीले हाम्रो कुलपूजा सम्पन्न गऱ्यौँ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। अब हाम्रो भेट नेक्स्ट भिडियो हुनेछ। हस्त धन्यवाद।